दर्शकवृन्द, फोहोरमा खाने बस्ने र त्यही फोहोरमा सुत्ने बच्चाको कथा। दर्शकवृन्द, आज हामी झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा आइपुगेका छौँ। ओइलेनी सरकारी जग्गामा भएको यो सानो झुप्रो घर हो कि गोठ हो छुट्याउनै गाह्रो छ। न एक छाक खानलाई खाना छ, न एकसारो लगाउने लुगा कपडा छ, न सुत्नलाई राम्रो ओछ्यान छ। रातभरि मौरी झैँ लाग्ने मच्छरघारीमा न सुत्नलाई झुल छ, न राम्रो ओढ्ने ओछ्याउने छ। यी बच्चाहरू कसरी सुत्छन् होला? घरको छाना हेर्दा जताततै पानी चुहिने धुलो छ। चुला हेऱ्यो बिजोग छ, न त पकाउनको लागि भाँडा छ, न त खानलाई राम्रो थाल छ, न खाना पकाउनलाई दाउरा छ, न त ग्यास चुलो नै छ। यस्तो बिजोग र दर्दनाक दुःख त शत्रुलाई पनि नपरोस्। सायद शिक्षाको कमी भएर धेरै बच्चा जन्माएका होलान्। बच्चाहरू जन्माएर मात्रै हुँदैनन्, खाना लगाउन, पढ्न सबै व्यवस्था गर्नुपर्छ। अभिभावक भएपछि टन्टलापुर घाम अनि सडकको धुलो मैलोमा यी बच्चाहरू दिनरात कसरी बिताइरहेका छन्? अहिले नै शिक्षा दिन सकेन भने भोलिको भविष्य के होला यी बच्चाहरूको? जम्मा बच्चाहरू 7 जना रहेछन्। आज हामीले भेट्दाखेरि भने 4 जनालाई मात्रै भेट्यौँ। यी बच्चाको बुवा भने 15 दिनमा एकचोटि मात्रै घर आउने रहेछन्। दुवै बुवा आमा मजदुर काम गर्दा रहेछन्। आमा होटलमा भाँडा माझ्ने काम गर्दै रहेछिन्। दिनभरि होटलमा भाँडा माझ्ने काम गर्दा एक दिनमा जम्मा 200 रुपैयाँ कमाउनु हुँदो रहेछ। 200 रुपैयाँ पैसाले कसरी 7 जना बच्चालाई कसरी खुवाउने, कसरी पाल्ने, अति नै धेरै नै दुःख रहेछ। यो दुःख देख्दा जसको पनि आँखा रसाउँछ। यी कलिला बच्चाहरू आफ्नो घरमा टन्न खान नपाएपछि जताततै डुल्ने र जसको पायो त्यसकोमै मागेर खाने गर्दा रहेछन्। यी बच्चाहरू अहिलेसम्म स्कुल पनि गएका छैनन्, कसैको पनि जन्मदर्ता बनेका छैनन्। न बाउ आमाको नागरिकता छ, न बच्चाको जन्मदर्ता नै। सबैको एकदमै बिजोग छ। दर्शकवृन्द, यी बच्चाहरूको यथार्थ सत्य कथा यसरी सुरु हुन्छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनुहोला।
नाम के के हो?
कान्छे।
के जुम्ला?
जुम्ल्या।
को को जुम्ला चाहिँ?
राम्रो लाग्यो।
ए, अनि यो नानी चाहिँ सानो बहिनी चाहिँ, तिम्रो बहिनीको नाम चाहिँ के हो?
आमालाई।
आमालाई थाहा छ, तिमीहरूलाई थाहा छैन है? ए, अनि घर कहाँनिर हो?
उति।
हो, लु मलाई देखाउनु त, लु म घर जाने, देखाउँछौ? लु जाउँ, ल जाउँ त। होइन होइन होइन, कहाँनिर हो? यताबाट, यताबाट हो? गयो त, आऊ आऊ, हिँड अगाडि हिँड, हिँड हिँड हिँड, यता यता हो। के भयो तिम्रो? हिँड हिँड ल, आइया हौ, कता यता? यो तिम्रो घर यो हो? आहो, यहाँ बस्छौ? खै हेरौँ त कस्तो छ। कस्तो गनायो त। अनि यहाँ पकाउँछौ?
उता चुलोमा।
ए, कहाँ कहाँ पकाउँछौ अरे?
चुलोमा।
कुन चुलोमा?
उतो।
ए यो, ए त्यहाँ पकाउँछ यो चुलोमा।
चुलोमा अरे यो।
अनि यो के पकाएको? यो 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 भाँडाको यो सब्जी पकाएको?
सब्जी।
कसले पकाएको?
आमाले।
आमाले पकाउनु भएको? ओहो, अनि तिमीहरू कहाँ सुत्छौ?
उति खानु।
यहाँ? ए कहाँ छ? नगर त, कहाँ कहाँ सुत्छौ?
उति खानु। यो दुईटा आमाहरू यो खानु, अनि यो
कुन यो यताको खाटमा?
हामीले यो खानु।
ए तिमीहरू कुन खाटमा अरे? कुन उयो? ए उयो यो, ए यहाँ चाहिँ तिमीहरू को, यहाँ चाहिँ कसो छ अरे?
आमाले।
आमा, आमा चाहिँ अहिले कहाँ जानुभएको छ?
उता।
ए आमा चाहिँ के होटलमा काम गर्नुहुन्छ अरे होइन? बुवा त कता? ए ट्र्याक्टरमा। कहिले कहिले आउनुहुन्छ बुवा चाहिँ?
भोलि।
भोलि पर्सि? ए आमा चाहिँ बेलुका आउनुहुन्छ, बुवा चाहिँ भोलि पर्सि मात्रै आउनुहुन्छ? ए यहाँ सुत्ने? यहाँनिर हो, यहीँ हो सुत्ने? यहाँ?
खाट्नु।
अरे यहाँ सुत्छ? अनि यहाँ त सर्प आउँदैन यस्तो ठाउँमा?
खाट्नु। यो खाट्नु।
यो माथि खाटमा? यहाँनिर? ओहो, यहाँ सुत्छौ है? डर लाग्दैन यस्तो ठाउँमा सुत्न?
ठुलो दादाहरू हुन्छ।
को ठुलो दादा? ए
अनि मेरो
तिम्रो दादा? ए कहाँ जानुभएको छ अहिले?
अहिले ट्र्याक्टरमा काम गर्छ।
ए ट्र्याक्टरमा? ए कतिजना आउनुहुन्छ दादाहरू चाहिँ?
दादाहरू दुईजना छ।
दुईजना?
तिनजना छ।
ए तिनजना?
तिनजना छ।
ए तिनजना हो? तिम्रो नाम चाहिँ के हो रे?
मेमे।
आकु? तिम्रो चाहिँ?
त्यो लक्ष्मण।
लक्ष्मण। ए राम चाहिँ कसको नाम?
त्यो
ए तिम्रो नाम चाहिँ राम हो? तिमी झुन्डिनेको नाम चाहिँ हो?
ठुलोमा हुन्छ।
ए ठुलो तिमी हो? ए अनि को?
दादा हो। यसको दादा हो।
ए उसको दादा। तिमी चाहिँ सबैभन्दा कान्छा? तिम्रो नाम चाहिँ के हो लु भन त?
माइला। माइला।
ए तिम्रो तिमी माइला हो? के हो तिम्रो नाम? ए रमेश। तिम्रो नाम चाहिँ रमेश हो? ए तिम्रो दादा हो?
दादा हो।
अनि तिम्रो यहाँ त कस्तो टोइलेट पनि बनायो त, कहाँनिर टोइलेट गर्छौ यहाँ चाहिँ?
उता।
टोइलेट गर्ने ठाउँ चाहिँ कता छ?
यहाँ।
यता बाहिरबाट? कता यता? ए त्यो टिनले छोपेको यस्तो गनाइरहेछ नि, कसरी बस्छ हो अनि यस्तो ठाउँमा?
घर उठ्न बस्छु।
यहाँ पानी चुइन्छ कि चुइँदैन?
चल्दिन।
चुइँदैन?
चुइन्छ।
चुइन्छ? पानी पर्दा पानी चुइन्छ? ए कसरी बस्छ अरे नानु तिमी? कसरी बस्छौ अरे?
निगाएर
त्यसरी त्यसरी सुत्छौ? यो तिम्रो घरै हो यो?
अब अर्को पक्की। अर्को पक्की बनाउने।
पक्की बनाउने? कसले बनाउने?
हाम्रो बाबाले।
बाबाले बनाउने?
हाम्रो बाबाले।
ए
हाम्रो बाबाले।
यहाँ कस्तो टोइलेट बनायो? ए है तिमीहरू बस्ने? अघि तिमीहरू कहाँ गएको थियौ?
खोलापरि।
कता अरे?
उता।
के गर्नु गएको त्यता चाहिँ?
उता। टिभी हेऱ्यो।
के हेर्नु?
टिभी।
ए टिभी हेर्नु? को को गएको? तिमी पनि गएको?
तिनजना।
ए तिनजना गएको? टिभी हेर्नु गएको? के गर्नु अरे?
त्यो त गएको थिएन।
गएको थिएन? ए के हेर्नु गएको? फिल्म? फिल्म हो?
यसको दादा मेरो दादा हो।
कुन फिल्म हेऱ्यौ? ए टिनले काट्छ नानी, टिनले काट्छ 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 काट्छ।
भूत हेरेको।
भूतको हेरेको? ए भूत कसले हेरेको भूतको चाहिँ?
टिभीमा होइन।
तिमी
यो दुईजनाले नै हेर्ने।
को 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 अरे दुईजना?
तिनजना। तिनजना।
ए तिनजना? को तिमी? तिमी पनि गएको थियौ? ए ए हो। ल ल हामीले तिम्रो मामुलाई बोलाएको छौँ, मामुसँग कुरा गर्ने, नत्र सधैँ मामु राति मात्रै आउनुहुन्थ्यो हो?
राति राति आउँछ।
राति राति? बुवा चाहिँ नआएको कति दिन भयो?
दुई दिन, दुई दिन, तिन दिन, चार दिन।
धेरै दिन भइसक्यो? ए ल आऊ आऊ, यहाँ धेरै गर्मी भयो, आऊ उपर बसौँ ल, आऊ। कता गयो त्यो सर्प अहिले? होइन होइन हट लो। अनि कसरी बस्छ हौ यो नानीहरू त? हेट। सावित्री तिवारी पोखरा हाल कुवेतबाट उहाँले पठाउनु भएको यो सहयोग रकम यी पीडितको लागि बुझाएको जानकारी गराउँदछौँ र उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, आज हामी झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा आइपुगेका छौँ, जहाँ चाहिँ यी साना साना नानीहरू सानो झुप्रो घरमा, झुप्रो घर पनि के भनौँ, जताततै भत्ताभुङ्ग भएको घर, अनि त्यो घर जस्तै छैन, त्यस्तो ठाउँमा कसरी बस्न सक्या होला, कसरी खान सक्या होला। बाउ कमाउनको लागि बाहिर बाहिरै बस्दा रहेछन्, आमा होटलमा काम गर्दै रहेछन्, भाँडा माझ्ने काम, बिहान निस्केको बेलुका मात्रै आउँदो रहेछ, दिनभरि बच्चाहरूको बिजोग। आज चाहिँ आमालाई हामीले बोलाएको हौँ र त्यो घरमा हामीले बस्न पनि सकेनौँ, यो अन्तर्वार्ता लिन पनि नसकेको कारणले गर्दाखेरि अलिकति ओरतिर यो बारीमा आएर चाहिँ हामीले उहाँहरूको अन्तर्वार्ता लिएको। म सबैभन्दा सुरुमा उहाँको आमासँग सोध्न चाहन्छु। नमस्कार तपाईँलाई, तपाईँको नाम?
नमस्कार, जसो चौधरी हो।
जसो चौधरी।
हजुर,
तपाईँको श्रीमान के गर्नुहुन्छ?
मेरो श्रीमान यस्तै दुःख सुख गर्छ नि।
दुःख सुख गर्छ?
हजुर, यस्तै जनबनकै।
अहिले कहाँ कहाँ हुनुहुन्छ?
अहिले बैगनधुरा जानुभएको छ।
अब कहिले आउनुहुन्छ?
अब 2-3 दिनमा आइपुग्छ, 12 गते आउनुहुन्छ।
12 गते।
हजुर।
तपाईँ पनि राति त्यही घरमा सुत्नुहुन्छ, त्यही झुप्रो उसमा?
हजुर, म त्यही सुत्छु।
अनि खानालाई त बेलुका सब्जी पनि छैन, त्यो कालो भाँडामा चाहिँ के पकाउनु भएको थियो?
भात पकाएको के गर्नु, त्यस्तै छ। अनि अब नपकाई नखाई के गर्नु।
आज तिमीहरूले के खायो हो?
आज बिहान अलिकति भात
होइन नानीलाई सोधेको मैले। नानु, तिमीले के खायो आज?
भात,
भात खायो? केसँग खायो?
यस्तै
सब्जी,
सब्जीसँग? के को सब्जी खायो?
साग भन्न साग।
साग,
साग। ए कसले पकायो त्यो चाहिँ?
आमाले।
ए हो, तपाईँले पकाउनु भयो?
मैले राति पकाएर हिँडेको थिएँ काममा, उनीहरू नि पकाएर खायो नि।
यिनीहरूले पकाएर खाएको?
म चाहिँ पकाइनँ, मलाई भ्याउनु पर्यो नि कामबाट, अब नगर्दा टेन्सन हुन्छ, के पालौँ बच्चाहरूलाई, दुःखको कुरा त अब कसलाई देखाउँ।
यहाँ कतिजना छ भने 1 2 3 4 जना छ अहिले होइन?
हजुर, अब दुईजना छ, अब तिनजना त छ, त्यो एउटा त अब त्यो गरिखानी भएकी चाहिँ, तरुनी भएकी चाहिँ, नागाल्यान्ड गएकी चाहिँ, भनेको यही मात्रै सानो सानो पढाउन पनि सकिएन।
अझै 2 जना छन्?
यस्तै जिन्दगी टेन्सन भएर बुढाको बेहोरा पनि त्यही हो, ढाड दुखेर सक्दैन काम गर्न, उहाँ पनि बिरामी भइरहन्छ, काम गर्न गएको अरे बिरामी भइहालेछ, काम गर्न गएको बिरामी भएछ। अब के गर्नु, मै अब मलाई नि अब कमजोरीले त काम पनि लाउँदैन। अब यस्तै दुःख सुख एक दिन आज ल्यायो भोलि पकाएर खायो, नहुँदा भोकै सुतो नि। अब के चाहिँ गर्नु, केही छैन नि दाजु, सर केही छैन, यस्तै गरिब।
अनि ओढ्ने ओछ्याउने पनि केही रहेन रहेछ त, सबै धुलै धुलो डाङडाङ डुङ छ।
अब के गर्नु, त्यही भएर मैले नपुगेर त नि मलाई त्यस्तो दुःख लाग्यो त, बच्चा धेर पायो, अब के गर्नु, पाइसकेपछि अब नहुर्काउँदा पनि हुँदैन, एक दिन सास फेर्न पाइँदैन, सबै दुःख भोग्नुपर्छ आफैले। बुढाको पनि एउटा ढाडै चल्दैन न।
हामी त्यहाँ एकछिन पनि बस्न सकेनौँ क्या। तपाईँको यतिको अन्तर्वार्ता लिनु पर्यो भनेर त्यहाँ बस्नु पर्यो भनेको त्यति पनि बस्न सकेनौँ, धुलो आएको आएकै होइन।
हजुर हजुर, सक्नु भएन, धुलो धुलो। अनि हामी यही ती छ, त्यही दुर्योधन के अरे सरले बनाइदिनु भएको थियो पोहोर परारै।
त्यहीँ टोइलेट पनि त्यहीँ रहेछ नजिकै।
अनि त्यहाँदेखि अब बनाएपछि एकचोटि बनाइदियो, त्यहाँदेखि त फेरि वास्तै छैन।
त्यो पानी अघि नानीहरूले भन्दै थियो पानीहरू चुहेर यहाँ त हैरान हुन्छ भन्दै थियो त।
अनि पानी सबै टिन, बर्खाको सिजन आयो नि भिजेरै बस्नुपर्छ, हुन्डेरी आउँदा सबै टिन उडाइहाल्छ, अर्काको घरमा भागेर जानुपर्छ।
बर्खाको सिजन आयो।
यत्रो बच्चालाई फेरि दिँदैन अर्काको घरमा पनि बस्न ओर्न कोही।
अब यो नानीहरूलाई नि कसैले पढाइदियो भने तपाईँ के दिनुहुन्छ?
हजुर दिन्छु, पढाइदियो भने सबै दिन्छु म नसकेर।
दिनुहुन्छ? तपाईँ पढाउन सक्नुहुन्न? खानु सबैले। कस्तो तिर्खा लागेको छ नि, म यस्तो घाम छ। यहाँ छ चिसो पानी,
यहाँ छ त पानी, धेरै नाटक देखाउँदा दिन्छु झाकोर
यता आऊ, दाइलाई पनि देऊ, खाऊ खाऊ। यस्तो तिर्खा लागेको छ नि।
सुकी।
अझै खान्छौ? भयो भयो, खाऊ, तिमी पनि खाऊ।
त्यो पानी नखाएर सबै धुलो खाएर रोग लाग्यो।
यहाँ तिनैजना छोरा हो?
5जना छोरा छन्, यो 2जना छोरी, यो 3 पुगेर 4 लाग्यो।
यो छोरी नानी कति वर्षको हो छोरी चाहिँ? 4 लाग्यो। यो यताको ऊ चाहिँ
हजुर, यो अब 4 पुगेर 5 लाग्यो, दुइटै हो, ऊ दुइटै जम्लिया हो।
दुईजना ए जम्ल्या 4 पुगेर पाएँ।
अर्को 6 पुग्यो।
6 वर्ष, वर्षै पछि
वर्षेनी नि हो।
वर्षमा एउटा, वर्षमा उयो अर्को एक 6 वर्षको यता, 5 वर्षको दुईजना जम्ल्या, अनि यता चाहिँ 3 वर्ष कि 4 वर्ष,
हजुर हजुर, यो 3 पुगेर 4 लाग्यो।
4 लाग्यो भने वर्षै पछि नि।
वर्षै पछि भगवान्ले दिएको है।
भगवान्ले दिएको, भगवान्ले दिएको हो, भगवान्ले दिएको थाप्नै पर्यो होइन।
हजुर हो,
अझै जन्मिनेवाला छ,
एउटा छ,
अझै
छ त,
हौ, अझै जन्मिनेवाला छ अझै।
अझै एउटा छ, 4 महिना।
अनि के गरी पाल्नुहुन्छ अनि?
त्यही दुःख गर्नु, अब के गर्नु र, त्यही दुःख सुख गर्यो, खुवायो, अब त्यही गाउँघरको मान्छेहरूको काम सघायो, सहयोग गर्यो, त्यस्तै घरको मान्छेहरूले सबै सहयोग गर्नुभयो।
यता यता अलिक पछाडि आउँदा कान्छ।
अनि यसो अब 100 काम गऱ्यो, 100 रुपियाँ दियो, बेलुका चामल किन्यो खायो, त्यही त हो नि। अब दुःख त्यति नै हो दुःख सुख। अब
तपाईँ कति पढ्नु भएको?
म पढेको छुइनँ, आमा बाउ मरिहाल्यो सानैमा, मैले पढेको छुइनँ, श्रीमान पनि पढेको छैन।
श्रीमानले? श्रीमान चाहिँ कहिले आउँछ कहिले जान्छ?
हजुर, अब 12 गते आउनुहुन्छ अरे।
12 गते आउँछ अनि जान्छ।
हजुर,
अनि श्रीमानले चाहिँ कति पैसा कमाएर ल्याउँछ?
अब उता त्यस्तो पैसै दिँदैन, 200-300 दिन, 400-500 दिन्छ, लिएर आउँछ, त्यही पनि बाटैमा ढाड दुख्छ कि गाडीमा हिँड्नु पर्यो, खाइएर सकिहाल्छ नि। अलिअलि गर्नु पर्यो, घाममा खट्नुपर्छ, 100 रुपियाँमा खट्नु अरे, अनि यत्रो 7वटा 8वटा नानी पाल्नुपर्छ, 100 रुपियाँले के आउँछ अहिलेको?
अनि यत्रो 7वटा 8वटा नानी अनि पाल्न सक्छु सक्दिनँ विचार गरेर पो जन्माउने हो त। अनि भगवान्ले दिएको हो प्रसाद भन्दै अनि जन्माएको जन्माएकै गरेर त अनि कसरी हुन्छ?
हजुर, गल्ती भयो नि त, अब के, त्यतिखेर त तरुनी थिएँ, पाइहालेँ। अब
अझै पनि छ, अझै पनि छ।
अझै एउटा छ, अब 4 महिना।
कति महिनाको भयो अरे पेटमा? 4 महिनाको भयो।
हजुर,
अब अझै कति जन्माउनु?
अझै जन्माउने अनि अब अझै 4 महिनाको भयो अरे पेटमा, अब अझै जन्मिनेवाला छ।
नपाउने
औषधिहरू खाँदै हुनुहुन्छ आइरन चक्कीहरू?
खाएको छुइनँ म केही पनि, किन
भरे बेलुका के खाने सब्जी?
केही छैन सब्जी, उयो सब खोज्नु पर्यो नि बारी बारी अर्काको, ऊ त्यो दिदीहरूसँग मागेर यसो मुन्टा सुन्टा मागेर ल्यायो, पकायो, झोलझाल हाल्यो, खायो नि बिना तेलको।
बिना तेलको?
हजुर।
तेल पनि छैन?
छैन के, नुन एक प्याकेट दिएको थियो, त्यति नै।
नुन? नुन त्यति नै हो?
हजुर।
हामी त तपाईँ घरभित्र एकछिन पनि बस्न सकेनौँ, यो नानीहरूसँग एकछिन
त्यस्तै मै सक्दिनँ नि, अब के गर्नु, टेन्सन लाग्छ। म त कहाँ जाउँ जस्तै भइरहेछ, बच्चा त्यत्रो।
घरभित्र नि त्यहीँ घरभित्रै खाने, त्यहीँ वरतिर टोइलेट पनि त्यहीँ रहेछ।
टोइलेट त गुरुले बनाइदिनु भएको थियो, अब यता ठाउँ छैन।
त्यो नानीहरूले त्यहीँ वरतिर टोइलेट गरेछ,
गरेको थियो, म थिइनँ।
जहाँ खायो त्यहीँ खाएकै ठाउँमा।
हजुर, म थिइनँ नि त, अनि म उता उयोमा गएको थिएँ यिनीहरूलाई।
काममा?
हजुर।
तपाईँ बिहान कति बजी जानुहुन्छ काममा?
म 8 बजे।
8 बजी?
हजुर।
बेलुका कति बजी आउनुहुन्छ?
5 बजे।
5 बजी।
हजुर।
के काम गर्नुहुन्छ त?
होटलमा धन्दा गरौँ।
धन्दा गर्ने?
हजुर।
धन्दा भन्नाले भाँडाकुँडा माझ्ने?
हजुर। भाँडा साना।
कति दिनुहुन्छ?
अब उनीहरूले कहिले 200 कहिले 100 त्यस्तै दिन्छ नि, दुःख देखेर।
देखेर दिनकै जानुहुन्छ कि
हजुर। त्यही दिनदिनै जान्छु अब न एउटै होटलमा, त्यति नै।
एउटै होटलमा कि सबै होटल? बुढालाई पनि त्यतै बोलाउनु नि अनि।
बुढालाई हजुर, बुढालाई दिन सक्दैन नि त, केटा मान्छेलाई लाउँदैन नि त, उसको ढाड दुख्छ, अलिक बिरामी पनि छ, रोगी छ।
किन? आऊ नानु, आऊ यता आऊ, यता आऊ। कसरी पाल्न सक्छ हो अनि सक्नुहुन्छ हो अनि यत्रो नानीहरू त अनि बस नानु।
यस्तै जन्मन 1 केजी ल्यायो, आज ल्यायो भोलि खायो, भोलि खोज्यो फेरि भोलि ल्यायो, पर्सि खोज्यो खायो, त्यस्तै हो नि।
तिम्रो नाम कार्टुन हो?
अब के गर्नु सर, जिन्दगी यस्तै।
अनि नानीहरूलाई बेलुका बेलुका के खुवाउनुहुन्छ, बिहान के खुवाउनुहुन्छ त?
हामीलाई त्यस्तै। बेलुका अब कहिले तरकारी हुन्छ कहिले हुँदैन, त्यही दाउले भात पकाइदियो अलिअलि खुवाइदियो, त्यति नै।
त्यति नै।
हजुर।
ए दुख्छ बहिनीलाई।
नबोल्न हौ
तिम्रो के अरे, तिम्रो कान्छाको नाम?
कान्छु।
तिम्रो के अरे लक्ष्मण कि राम अरे?
लक्ष्मण भन्।
तिम्रो लक्ष्मण? तिम्रो नाम चाहिँ कार्टुन हो? ए अब यहाँ के भन्ने हो, कार्टुनै हो, कार्टुनै सर छ अनि के गर्नु?
हजुर भन्। ल रामे, राम लक्ष्मण।
रामे त रामे त लक्ष्मण, राम लक्ष्मण
हजुर।
तिमी रामे यहाँ अलि बस्छ यहाँ, तिमी रामे यहाँ बस, तिमी चकचकेर रामे यहाँ हो।
जेठा हो। तिमी चकचके रामे हो?
ल
तिमी चकचके रामे हो?
हजुर भन्न।
आमामामा हात खुट्टाहरू अनि यो नानीहरूको हात खुट्टा बा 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 बा।
अनि यता सर कल बिग्रेर त्यस्तो बिजोग छ, कोही बनाउँदैन हेर्नु न। अब अर्काको
होइन त सुन्नु न, तपाईँको त अब धेरै के भन्नु होइन, बच्चा बच्ची जन्माइसकेपछि नि उसको लालन पालन, उसको चाहिँ कपडा लुगा सुगा सुगर सफा बस्नुपर्छ। अब आमा तपाईँ आफै पनि सुगर सफाले बस्नुपर्ने ठाउँमा त्यस्तो तरिकाले बस्नु भएको छ।
अनि अब दिनरात खट्न जानुपर्छ, अनि के कतिखेर नुहाउनु, अब नखटेर ल्याउँदा कहिले बिरामी हुन्छ।
तपाईँहरूको मेन गल्ती नै बच्चा बच्ची धेरै जन्माउनु नै ठुलो गल्ती हो नि त
हजुर, त्यही गल्ती भयो, अब त्यही त दुःख पाएँ त, पढाउन पनि पाएन, न
यो नि। यो त एक त अशिक्षा पनि हो, गरिबी पनि हो है।
नागरिकता पनि छैन।
अब मेन त नागरिकता छैन तपाईँको, बेदर त छै छैन,
हजुर छैन, केही छैन र त
नागरिकता भयो भने के गर्नु?
नागरिकता भएपछि के गर्नु?
नागरिकता भयो यसो आफूलाई यसो छोराछोरी पढाएपछि अलिकति जन्म दर्ता निकाल्न मिल्थ्यो, के कसैको छैन।
जन्मदर त छैन यो नानीहरूको। अनि अहिलेसम्म स्कुल लागेको छैन
हजुर, स्कुल हालेकै छैन अहिलेसम्म।
कसैले पनि? कति वर्ष पुग्यो अरे नानी यताको?
यो 2 5 दुईजना।
5 वर्ष, उता 6 वर्ष।
हजुर छैन सर।
स्कुल हालेको छैन? स्कुल जान्छौ?